सदनमा व्यापक छलफल हुन्छ भन्ने आशा लिएको छु, विश्वास लिएको छु। प्रतिपक्षी दलका तर्फबाट आएका राय सुझाव र संशोधनका प्रस्तावहरू पनि ग्रहण गर्ने नयाँ शैली मन्त्रीज्यूले अवलम्बन गर्नुहुन्छ कि भन्ने आशा पनि लिएको छु। देशका विभिन्न सङ्घ संस्थाहरू दलीयकरण गरेर के हालत छ सबै हामी जानकार छौँ। यो सङ्गठन दलीयकरण सहित मन्त्रीकरण छ है मन्त्रीज्यू। यो विधेयक कानुन बने पश्चात अब मन्त्रीकरण हुँदैन कि भन्ने आशा राखेको छु। प्रहरी सङ्गठन व्यावसायिक बन्छ कि भन्ने आशा राखेको छु। व्यावसायिक बने पश्चात अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको जरो भेटियो भने अनुसन्धान अधिकृत ट्याक्कै ठ्याक्कै सरुवा गर्ने त्यो महारोगको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्नुपर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। पहुँचका आधारमा उच्चपदस्थ कर्मचारीका घरमा घरेलु कामदार सरह राखिएका ती जवानहरूलाई फिर्ता बोलाएर आत्मबल बढ्ने विश्वास राखेको छु। पहुँचका आधारमा पिएसओ राख्ने त्यो रूढिग्रस्त शैली अन्त्य हुन्छ कि भन्ने आशा राखेको छु। विधेयक कानुन बनेर कार्यान्वयन पश्चात अब त्यो चाहिँ हेर्न बाँकी छ। सम्माननीय सभामुख महोदय, यो सरुवा बढुवाको एउटा प्रतिनिधि घटना मैले मान्य मन्त्रीज्यू अगाडि हुँदा मैले भन्नै पर्छ। मेरो क्षेत्रमा कार्यरत एकजना डिएसपी थिए। मन्त्रीज्यू आज डाटा मैले दिएको तथ्य बेलुका साँझ गएर यसलाई उत्खनन गर्नुहोला, खोज्नुहोला। लागु औषधसँग सम्बन्धित यति व्यापक राम्रो काम गरेका थिए, जो प्रहरी अफिसर डिएसपी थिए, जो विद्या वारिधि पनि गरेका थिए, लागु औषधमा प्राकृतिक दोहनको नियन्त्रणमा अब्बल काम गरेका थिए। यो सरकार गठन हुने बित्तिकै रातारात 4-5 महिनामै सरुवा गरियो भनेको यो शैलीको अन्त्य पक्का यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा चाहिँ यो अन्त्य हुन्छ भन्ने आशा राखेको छु। यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा सरुवा बढुवा हुँदा झोला बोकेका समाचारहरू व्यापक आउने गरेका छ, त्यो समाचार आउँदैनन् कि भन्ने आशा गरेका छु। मृदुभाषी मन्त्रीज्यू हुनुहुन्छ, कार्यान्वयनको पाटोमा पक्का पनि व्यापक लाग्नुहुनेछ, समितिमा छलफलका लागि व्यापक समय दिनुहुनेछ, प्रतिपक्षका आवाजहरू, प्रतिपक्षले हालेका संशोधनहरूलाई पनि ग्रहण गर्नुहुनेछ भन्ने आशा राखेको छु। सम्माननीय सभामुख महोदय, यो सङ्गठनको व्यावसायिकता अथवा प्रहरी सङ्गठनको मनोबल उच्च पार्दाखेरि त्यहाँ सङ्गठनले देखाउने कार्यकुशलता हेर्नको लागि 35 वर्ष पछाडि अवसर आएको छ। यो 35 वर्षमा कुनै सङ्गठन माथिको राजनीतिक हस्तक्षेप, दलीयकरण र मन्त्रीकरण कुनै सङ्गठन भएको छ भने प्रहरी सङ्गठन हो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो पक्का अन्त्य हुन्छ भन्ने विश्वास राखेको छु। अब प्रहरी नेताको साथी होइन, आम नागरिकको साथी बन्छ भन्ने अपेक्षा राखेको छु। धन्यवाद।